दर्शकवृन्द सुन्दै हुनुहुन्छ, अब नेपालमा चाहिँ हिन्दी भाषा बोलिदिनु पर्ने अरे।
अनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालमा निर्वाचित भइरहँदाखेरि भारतमा समाचार बताउँछ कि उनी चीन समर्थक थिए। भाइ त्यसको आधार के छ?
इन्डियनहरू आउँछन् र सिंहदरबारमा गएर चाहिँ हाम्रो प्रधानमन्त्रीको इन्टरभ्यू लिँदा हुने, हाम्रै नेपाली पत्रकारलाई चाहिँ सिंहदरबारमा इन्टरभ्यू लिन जानु पर्यो भने प्रवेशमा निषेध गरिन्छ।
हाम्रो फुटेज खोसिरहेको थियो, तपाईँहरूले हेर्नुहोस् न, यो भिडियोमा हेर्नुहोस्।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। हिक्मत मिडिया हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, दुई दिन अगाडि मात्र भारतीय पत्रकारहरूले चाहिँ नेपालमा अनुमति बिना प्रवेश गरेर नेपाली प्रहरीसँग चाहिँ अभद्र व्यवहार गरिरहेका थिए र नेपाली पत्रकारलाई समेत अभद्र व्यवहार गरेको थियो र त्यसको प्रतिकार गर्दै विराटनगरका युवा पत्रकार सोनु कुमार दासले चाहिँ प्रतिकार गरेका थिए। आज तिनै चर्चित र अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेका पत्रकार सोनु कुमार दाससँग हामी एक्सक्लुसिभ कुराकानीको क्रममा छौँ। उहाँ आज हामीसँग हुनुहुन्छ। म यस घटनाको विषयमा के भएको यथार्थ विवरण यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु तिनै पत्रकारसँग। सोनुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
के भएको विस्तृतमा बताइदिनुहोस् घटना।
यस्तो थियो, त्यो दिनको घटनामा के थियो भने हामीले बिहान चाहिँ फेसबुकहरू चलाइरहँदाखेरि कोशीमा एउटा ट्रक खस्यो भन्ने सूचना हामीले प्राप्त गऱ्यौँ। कोशीमा ट्रक खसेको सूचना प्राप्त गरेपछि एउटा चाहिँ सेन्सिटिभ इस्यु पनि हो, त्यो विषयमा चाहिँ म र मेरो क्यामेरा पर्सन हामीहरू सल्लाह गऱ्यौँ र हामी चाहिँ कोशीको त्यो ब्यारेजको रिपोर्टिङको लागि हामी निस्क्यौँ। त्यो ट्रक कहाँ खसेको छ भन्ने रिपोर्टिङको लागि निस्क्यौँ। हामी करिब 3:30-4 बजेको समयमा त्यहाँ पुगिसकेका थियौँ। हामीले त्यहाँ पुगिसकिरहँदाखेरि चाहिँ त्यो ट्रक त भित्रै छ, तिनजनाको उद्धार गरिसकेको भन्नेले हामीले त्यतिखेर सूचना प्राप्त गऱ्यौँ। त्यहाँका स्थानीय व्यक्तित्वहरूसँग, त्यहाँका स्थानीय प्रहरीहरू जुन खटिरहेका थिए उनीहरूसँग अपुष्ट रूपमा हामी उहाँसँग कुराकानी गऱ्यौँ। यस विषयमा त्यहाँ उभिरहँदाखेरि एकजना भारतीय पत्रकार त्यहाँ आउनुभयो। म उहाँ त्यहाँ आइरहँदाखेरि मसँग पहिलो चरणमा त बहुत राम्रो कुराकानी गर्नुभयो कि मिठो तरिकाले कुराकानी गर्ने हिसाबमा चाहिँ एकदमै मलाई लाग्यो होइन, यो त्यो हिसाबले त्यो व्यक्तित्व एकदम राम्रो हुनुहुन्छ भन्ने जस्तो पनि लाग्यो मलाई। त्यस पश्चात के भयो, उनी चाहिँ रिपोर्टिङ गर्न सुरु गरे। उनी रिपोर्टिङ गर्न सुरु गरिरहँदाखेरि चाहिँ म चाहिँ त्यो सुनिरहँदाखेरि के भयो भने अब हामी आफै, म पनि एउटा जर्नालिजम गरिरहेको जर्नालिस्ट भएको हैसियतले मैले उसले चाहिँ कस्तो प्रश्न गर्दै थियो भने जस्तै प्रहरीलाई के सोध्यो भने तपाईँले चाहिँ यहाँ ट्रक झर्ने बेलामा के गर्दै हुनुहुन्थ्यो भनेर, तपाईँले ट्रक चाहिँ झर्दा चाहिँ तपाईँले के गर्न सक्नु भएन।
ए
अब एउटा सानो सिपाही हवलदारसँग तपाईँ पनि एउटा पत्रकारिता गर्दै हुनुहुन्छ, हामीले कुनै पनि सूचना माग्ने क्रममा प्रहरीसँग सूचना अधिकारी हुनुहुन्छ, प्रवक्ता हुन्छ, हामी उनीहरूसँग लिनुपर्ने हुन्छ। उनले चाहिँ त्यो सानो सिपाही हवलदारहरूलाई चाहिँ एकदमै भनौँ न अप्ठ्यारो तरिकाले चाहिँ उनीहरूलाई प्रतिप्रश्न गर्ने हिसाबले गइरहँदाखेरि भनौँ न त्यो सामान्य मिडियाको इथिक्सलाई जस्तै अब त्यो गाडी झर्दाखेरि तपाईँहरूले किन त्यसलाई सम्हाल्न सक्नु भएन, नेपालको प्रशासनलाई केही पनि थाहा छैन
मिनट, एक मिनट, यहाँ ट्रक की पलटी कैसे होती है?
त्यो सम्बन्धी हामीले।
आपको मालूम नहीं है?
भन्ने हिसाबमा चाहिँ उनीहरूले प्रतिक्रिया दिन थाल्नु।
भनेपछि नेपालको प्रहरीलाई हेप्न खोज्यो।
हेप्न भन्दाखेरि उनीहरूको तात्पर्य के थियो भने अब त्यो सिपाही हवलदारसँग कुरा गर्थ्यौँ र कुरा गर्ने बेलामा चाहिँ उनीहरूले चाहिँ आधिकारिक निकायमा गएर कुरा गर्नुहोस् न भनेर पनि प्रतिक्रिया दिइरहेका अवस्थाहरू मैले त्यहाँ देखेको थिएँ।
त्यहाँ जस्तै मैले त्यो भिडियोमा तपाईँको भिडियो जुन आइरहेको थियो त्यो भिडियोमा चाहिँ ईन्डियन पत्रकारले चाहिँ टिआरपीको लागि यो मात्र गरिरहेको छ भनेर भनिरहेको थियो होइन पुरुषले। अर्को महिला चाहिँ पत्रकार भनौँ वा महिला को हुनुहुन्थ्यो एकजना होइन, त्यहाँ दृश्यमा देखेको, उहाँले तपाईँलाई त अभद्र तरिकाले चाहिँ साङ्केतिक रूपमा चाहिँ देखाइराख्नु भएको थियो होइन, के भएको उहाँसँग चाहिँ कसरी भएको थियो?
यसको दुईटा कुरा। पहिलो कुरा त्यो पत्रकार को कुरा तपाईँले जोड्नुभयो, त्यो पत्रकारले त्यहाँ के गरिरहेका थिए, त्यो पत्रकारले त्यहाँ रिपोर्टिङ गर्दाखेरि मैले भने नि उहाँले गर्दै गरेको रिपोर्टिङ जब नेपालीमाथि चाहिँ प्रतीकात्मक रूपमा उहाँले प्रश्न गर्दै गए अनि मलाई अलिक असह्य भयो अनि मैले चाहिँ उनीसँग कुराकानी गरेँ। दोस्रो कुरा ती महिलाको कुरा गर्नुहुन्छ भने मैले यहाँलाई जानकारी गराएँ, मैले त्यो रिपोर्टिङ गरिरहँदाखेरि तपाईँसँग भिडियो पनि छ होइन, रिपोर्टिङ गर्दै गएँ, त्यसपछि मैले उनीसँग कुराकानी गर्दै गएँ, मैले उनलाई एउटै मात्रै प्रश्न सोधेँ, तपाईँले नेपालमा अनुमति कुन अनुमति लिएर कसले अनुमति दियो तपाईँलाई नेपालमा आएर चाहिँ यो इन्टरभ्यू लिनको लागि? You are foreign journalist होइन, तपाईँ चाहिँ विदेशका जर्नालिस्ट हुनुहुन्छ, नेपाल आइरहँदाखेरि चाहिँ तपाईँलाई अनुमति कसले दियो? उहाँले चाहिँ एउटा सरल भाषामा के भन्नु भने मैले बाइक त्यहाँ रोकेँ, त्यहाँ प्रहरी थियो, मैले उसलाई सोधेर आएँ, म पनि तपाईँसँग कुनै रिटर्न छ छैन। मैले भन्न खोजेको भारतीय वा भारतीय मात्रै नजोडौँ, मैले भन्न खोजेको यो एउटा नेसनल इस्युमा मैले राष्ट्रिय यो इस्युमा चाहिँ म भारत मात्रै जोड्न चाहिनँ, मैले जोड्न चाहेँ कि विदेशी जुनसुकै पनि पत्रकार नेपाल आउने बेलामा चाहिँ उनीहरूले चाहिँ अनुमति लिनुपर्छ।
अझ तपाईँलाई त मैले
मैले जोडिहालेँ, म यदि विदेश जाँदैछु भने मैले पनि अनुमति लिनुपर्छ। म इटाली जान्छु, म भारत जान्छु वा म कुनै पनि देश जान्छु,
भारतको यहाँ जोगमनीमा त तपाईँलाई अनुमति बिना खिच्न दिँदैन है।
मेरै भिडियो डिलिट गरेको अवस्थाहरू छ। मैले चाहिँ खिचिरहँदाखेरि भिडियो डिलिट गरेको अवस्था छ, तर त्यहाँ चाहिँ भिडियोहरू कसैको डिलिट गरेर उल्टै म माथि जाइरहेको अवस्था आयो होइन, उसको मोबाइल खोज भन्ने जस्तो गर्न कुराकानी गर्न थाले।
होइन त्यहाँ ओके, क्यामेरा पनि तपाईँहरूको खोसिरहेको थियो एउटा कुरा। दोस्रो कुरा चाहिँ भारतीय पत्रकारहरूले नेपालमा आएर रिपोर्टिङ गरिरहेको थियो, अझ तपाईँलाई चाहिँ नागरिकता खोजिरहेको थियो है।
मलाई त बडा अचम्मको कुरा के लाग्यो थियो, ती नागरिकता मात्रै खोजेनन्, नागरिकता खोजे मैले त मसँग कार्ड देखाएँ, मैले चाहिँ प्रेस काउन्सिलले जारी गरेको प्रेस प्रतिनिधि पत्रको मैले त्यो प्रमाण पनि देखाएँ। त्यति मात्र उनले त यतिसम्म भन्न भ्याए कि यो पत्रकारलाई, यस्तो पत्रकार जसलाई चाहिँ इन्डियन भाषै बोल्न आउँदैन, भारतीय भाषै बोल्न आएन, हिन्दी भाषा बोल्न आएन।
ओके, हिन्दी भाषा बोल्न आउँदैन। ओके, अब नेपालमा हिन्दी, दर्शकवृन्द सुन्दै हुनुहुन्छ, अब नेपालमा चाहिँ हिन्दी भाषा बोलिदिनु पर्ने अरे, कस्तो अचम्म है। अब भनिदिनुहोस् के भएको
मैले यही भन्न खोजेको, त्यो भाषाप्रति मेरो भनेको भारतको भाषा हिन्दी भाषा हो, म सम्मान गर्छु, नेपालको भाषा नेपाली भाषा सम्मान गर्छु, हो ठिक छ, आफ्नो देशमा आफ्नो भाषा बोल्ने हो, तर मैले जरुरी छैन मैले चाहिँ त्यहाँ गएर हिन्दी भाषा बोल्नुपर्ने हुन्छ, मैले नेपाली भाषा प्रयोग गरेँ। उनले त यतिसम्म भ्याए कि उनको कम्पनीमा रेजिस्टर छैन। भारतबाट कुनै भारतीय पत्रकार नेपाल आउँछन्, एउटा नेपाली पत्रकारले भन्छ नागरिकता देखा, एउटा नेपाली पत्रकारले भन्छ यसलाई इन्डियन भाषा बोल्न आउँदैन, एउटा नेपाली पत्रकारले भन्छ कि यो त रेजिस्टर नै छैन, उनलाई अधिकार कसले दियो?
यो हेपेको?
यो हेपेको भन्दा पनि यो मैले भन्न खोजेको यो नेपाली मिडियाहरू एक नभएको हो। यदि हामी एक हुन्छौँ नि, वीरेन्द्र सर मैले यहाँलाई जानकारी गराएँ, यदि नेपाली मिडियाहरू ऐक्यबद्धता भएर अगाडि बढ्छ नि, कमसेकम यार म त आग्रह के गर्छु भने अरू सबै कुरामा मैले आज दिनभरि मसँग धेरैजनाले इन्टरभ्यू लिनुभएको छ, मैले सबैजनाले एउटै कुरा प्रतिक्रिया मैले दिइरहेको छु। हेर्नुहोस्, सबै कुरामा चाहिँ हामी व्यावसायिक प्र्याक्टिस गर्न सक्छौँ। तपाईँको मिडिया होला, मेरो मिडिया होला, उहाँको मिडिया छ, मेन स्ट्रिम मिडिया छ, विभिन्न डिफ्रेन्ट टेलिभिजनहरू छ, हामी कम्पिटिसन गर्न मिल्छ। तर राष्ट्रियताको कुराहरूमा पनि तपाईँ चाहिँ कम्पिटिसन गर्ने कुरामा जानुहुन्छ, राष्ट्रियताको सवालमा पनि तपाईँ कम्पिटिसन गर्न जान चाहनुहुन्छ भने तपाईँको आमालाई वा मेरो आमालाई, तपाईँको बहिनीलाई वा मेरो बहिनीलाई कसैले गाली गर्छ भने के हामी चुप बस्छौँ? नेपाली आमालाई कसैलाई चाहिँ नेपाली आमाका छोराछोरीलाई कसैले के भन्छन् भने के तपाईँ चुप लगाएर बस्नुहुन्छ?
अनि यसमा अर्को कुरा नि जस्तै मैले जोड्न खोजेँ, यो प्रशासनको पनि एकदमै हामी प्रशासन लुज भएको अथवा भनौँ न हाम्रो जुन चाहिँ देशको होइन उच्च पदमा रहनुहुने होइन आदरणीय मन्त्रीज्यू प्रधानमन्त्रीज्यूहरूको लचकताको कारणले गर्दाखेरि चाहिँ यो भएको हो जस्तो लाग्दैन। नेपालमै आएर नेपाली पत्रकारलाई चाहिँ हेपिरहेको अवस्था, इन्डियनहरू आउँछन् र सिंहदरबारमा गएर चाहिँ हाम्रो प्रधानमन्त्रीको इन्टरभ्यू लिँदा हुने, हाम्रै नेपाली पत्रकारलाई चाहिँ सिंहदरबारमा इन्टरभ्यू लिन जानु पर्यो भने प्रवेशमा निषेध गरिन्छ।
मैले यसमा जोडिदिएँ,
इन्डियन एम्बेसीको अगाडि चाहिँ इन्टरभ्यू लिन जाँदाखेरि पिटिसी दिँदाखेरि निषेध गरिन्छ।
यसमा मैले के जोडिहालेँ भने मैले फेरि एउटै आग्रह गरेँ, एभ्री पिपल एभ्री जर्नालिस्ट चाहिँ उनीहरू एथिक्समा बस्नुहुन्छ, उहाँहरूले नेपालमा आएर जर्नालिजम गर्नु ठुलो कुरा होइन। तर मेरो ठुलो कुरा के छ भने उनीहरूले सिंहदरबार गएर रिपोर्टिङ गरे भने पनि मलाई त्यसमा तात्पर्य छैन, तर रिपोर्टिङ गरेको यथार्थता जे छ त्यो देखाइदिनु पऱ्यो कि। मैले भने नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपालमा निर्वाचित भइरहँदाखेरि भारतमा समाचार बताउँछ कि उनी चीन समर्थक थिए, भाइ त्यसको आधार के छ? मैले भन्न खोजेको भोलि केपी शर्मा ओली, हिजोका दिनमा केपी शर्मा ओलीले प्रधानमन्त्री भइरहँदाखेरि उनी फलानु समर्थक हुन्, शेरबहादुर देउवा प्रधानमन्त्री भइरहँदाखेरि उनी फलानु समर्थक हुन्, ए भाइ त्यसको आधार प्रमाणहरू केही छ र? ओ त्यो समर्थक कति सजिलो बनाइदिन्छ कि, मैले भन्न खोजेको नेपालको राजनीतिलाई कति सजिलो तरिकाले चाहिँ चलाइदिन्छन् कि भन्न खोजेको। र हामी त्यो कुरालाई चाहिँ इन्ट्रेस्ट लिएर हेर्दैनौँ, तर त्यो कुराले चाहिँ विश्वभरिमा इन्ट्रेस्ट लिएर हेरिरहेको अवस्थाहरू हुन्छ। हाम्रो जर्नालिजम फ्याक्टरमा मैले भन्न खोजेको उनीहरूले नेपाल आएर सबै कुराले सबै देशमा हामी चाहिँ यो जर्नालिस्टलाई चाहिँ हामीले फ्री अप छोड्नु पऱ्यो होइन, आवाज उठाउनु पर्ने ठाउँमा हामीले चाहिँ आवाज उठाउन दिनुपर्ने, हामी बस्नुपर्छ, हामी प्रतिपक्षमा हुन्छौँ, तर मैले भन्न खोजेको यथार्थता कुरा देखाउनु पऱ्यो।
अझ तपाईँले त यहाँ अझ सब्सक्राइबर खोजिरहेको थियो नि, कति सब्सक्राइबर
तपाईँको कति सब्सक्राइब, तपाईँलाई कतिजनाले हेर्दैछ भन्ने कुरा ठुलो कुरा होइन कि तपाईँ एक्लै यदि इमान्दारिताको साथ यदि आवाज उठाउँदै हुनुहुन्छ नि भने एक न एक दिन सबै जनताले तपाईँलाई हेर्नु नै हुनेछ। म आज
सुन्नु जस्तै मैले कुरा गर्न चाहेँ, त्यो भिडियो अहिले मसँग पनि छैन, दुनियाँले त्यो भिडियोलाई अहिले हेरिरहेको छ। त्यहाँ भिडियोमा चाहिँ त्यहाँका तपाईँलाई स्थानीयहरूले सहयोग गरेको अवस्था थियो, तर त्यो त्यहाँका चाहिँ जुन प्रशासन रहेको छ त्यहाँ प्रहरीले चाहिँ तपाईँलाई असहयोग गरेको भन्ने कुरा पनि मैले सुनेँ होइन। अझै तपाईँले अन्य मिडियामा कहीँ बोल्नु भएको छैन, मैले यो सोध्न चाहेँ यथार्थ के हो?
यस्तो हेर्नुहोस्, त्यहाँको प्रहरीको विषयमा हामी आफै पनि एउटा थप रिपोर्टिङ गर्ने प्रयासमा छौँ। म तपाईँलाई यो एक्सक्लुसिभली जानकारी पनि गराएँ कि यो अहिलेसम्म मैले भनेको पनि छैन। मैले त्यहाँ रिपोर्टिङ गरिसकेपछि मैले यतिसम्म भने प्रहरीहरूलाई, यदि मैले गलत गरिरहेको छु मलाई नियन्त्रणमा लियोस्, उनलाई पनि नियन्त्रणमा लियोस्। मेरो एउटै इच्छा थियो, नियन्त्रणमा लिइसकेपछि यथार्थता के हो त्यो त बाहिर जान्थ्यो नि। हाम्रो फुटेज डिलिट गर्ने प्रयासमा गइरहेका थिए, कमसेकम नियन्त्रणमा लिइरहँदाखेरि फुटेज त प्रहरीसँग हुन्थ्यो नि त नि, प्रहरीले संरक्षण गरेर राख्न सक्थ्यो नि त नि। हामीलाई त त्यहाँको स्थानीयले बचायो हामीलाई।
स्थानीय नभएको भए के हुन्थ्यो, कस्तो घटना घट्ने क्रम थियो?
हाम्रो मोबाइल, हाम्रो फुटेज खोसिरहेको थियो, तपाईँहरूले हेर्नुहोस् न, यो भिडियोमा हेर्नुहोस्। त्यति मात्रै होइन, उनले स्टार्टिङदेखि सुरु गरिसकेपछि त्यहाँको महिला पत्रकारले त होइन, मैले त सुरुदेखि अन्तिमसम्मको फुटेज राखिरहेको छु।
मसँग मिसबिहेभ गर्यो पनि भनिरहेको थियो।
यो फुटेज नहुँदाखेरि त उनीहरूले सकाइदिन्थ्यो मलाई। आज तपाईँहरूलाई जुन हिसाबले मलाई प्रश्न गरिदिन्छु त्यो गलत प्रश्न गर्नुहुन्थ्यो मलाई प्रतिपक्ष प्रश्न गर्नु।
त्यो टच गरिरहेछ, टच गरिरहेछ भनिरहेको
हेर्नुभयो फुटेजमा छ काहीँ? तपाईँले पनि त हेर्नुभयो फुटेज नि, छ काहीँ?
थियो। छैन, हामीले त हेर्दाखेरि छैन होइन। अब चाहिँ के हुन्छ, अबको कसरी निकास हुन्छ, के भन्न चाहनुहुन्छ?
होइन,
अन्तिममा हामी छौँ, देशवासीलाई के भन्न चाहनुहुन्छ?
मैले एउटै कुरा भन्न चाहन्छु, राष्ट्रियताको सवालमा हामी एक हौँ होइन। हाम्रो घरमा लडाइँ हुन्छ, मेरो घरमा लडाइँ हुन्छ, तपाईँको घरमा लडाइँ हुन्छ, अरूलाई सुनाउने जिम्मे हाम्रो चाहिँ त्यो जरुरी छैन कि हाम्रो घरमा लडाइँ हुँदैछ भने त्यो हामी घरमा आफ्नै घरमा त्यसलाई सुल्झाउनु पनि पर्छ।
धन्यवाद सोन्जी, हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ नेपालमा एकदमै अहिलेको इस्यु एकदमै दमदार इस्यु चलिरहेको छ। अहिले विशेष गरेर कोशी नदीमा चाहिँ रिपोर्टिङ गर्ने क्रममा भारतीय पत्रकारहरूले चाहिँ नेपाली पत्रकारलाई दुर्व्यवहार गरेको र नेपाली पत्रकार एउटा साहसी पत्रकारको रूपमा अडिग भएर प्रतिप्रश्न गरिरहेका थिए भारतीय पत्रकारसँग। तपाईलाई पक्कै पनि यस विषयमा हामी सम्पूर्ण नेपालीहरू जब राष्ट्रियताको कुरा हुन्छ एक हुनुपर्छ भन्ने मत जाहेर भइरहेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो अवश्य सेयर गर्नुहोला भन्दै आगामी अङ्कमा फेरि पनि हामी यस्तै विषयवस्तु लिएर आउने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।